हेलो गाइज, गुड मर्निङ सबैजनालाई नमस्ते है। म चाहिँ सन्चै छु, हजुर पनि सन्चै होला, I hope so. ल गाइजहरू, आज चाहिँ यस्तो पानी परिरहेछ है, पानी पुरै झमझम पानी परेको अवस्थामा गाइजहरू कामको सिलसिलामा बाहिर निस्क्यो, गाडीमा छु, गाडीभित्र है। पानी बिहानदेखि पानी परेको हेर्नु, आज दिनैभरि झरी होला जस्तो छ है त। अब बाटोमा के हो र बाहिरको मौसम वेदर त एकदम ऊ छ के भन्छ, खराब भनौँ न पानी परेर है त। ल गाइजहरू, अब घुम्न के अरे बजारतिर जाउँ कि निस्कौँ कि भने हो, त्यही भएर बजारतिर जाने क्रममा छु म अहिले गाडीभित्र। अनि भन्नुहोस् हजुर के छ हालखबर, सबैजनाले हेरिदिनु होला गाइजहरू, माया गरिदिनु होला है त मेरो यो च्यानललाई सबैले लाइक सब्सक्राइब कमेन्ट के के छ गाइजहरू, टुङ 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 लगाएर ठोकिदिउँ न त है त। ल गाइज, पानी परेको छ, यस्तो झमझम पानी परेको छ है त। ल को प्रोग्राम छ चेलीहरूको यहाँ, यस्तो बिजोग छ, तीज प्रोग्राम त गर्ने त भन्यो, यहाँ ट्र्याक्टर बिजोग छ, बिजोग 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 ट्र्याक्टर स्पिकर यहाँ परेको छ है। बाबा पानी पर्या परै छ, पानी रोक्दैन है, के गर्ने, यस्तै छ है, मौसम खराब छ है त। ल यस्तो छ हेर्नु त बाहिरको। ल गाइजहरू, पानी परेको छ है, हेर्नुहोस् होला, एकदम मजाले पानी चाहिँ मौसम चाहिँ शीतल आनन्दको छ, तर के गर्नु कामको। ल ल हो ल हेर्नु, आम्मामामा पानी परेको छ। यो खोला पनि भयङ्कर बढ्यो होला यार, बुङ खोला हो यो, माथि खोला यता आएर खुलो, आमामामामामा बबाल आएको छ यतापट्टि खोला हेर्नु त, यहाँ माथिदेखि ल ल खोला है त्यो बढिरह, आमा हो कस्तो नि यो खोलाले मान्छे एउटा बगाएर ल्यायो भन्थ्यो यहाँनिर यार बिचरा है। खोला त हेर्दाखेरि सानो छ तर बबाल चाहिँ ऊ भयो भन्थ्यो कि। म खोलामा पुल बढ्यो, अटेको अटी नअटी अटी नअटी छ यार, यस्तो छ खोला हेर्नु त, नरो यो बबाल छ यार खोला है त। ल म अहिले अझै खगडी झन् गाइस ठुलो भयो होला, म भरे देखाउने छु तपाईँहरूलाई। भयङ्कर भएर चाहिँ यो है, अहिले म यताबाट गएर उता फर्किने क्रममा उताबाट फर्किन्छु होला, त्यहाँबाट खगडी खोला चाहिँ पनि ठुलै भयो होला, देखाउने छु। स्ट्यान्ड भइदिए भए यहाँ टक्क हुने रहेछ है, के गर्नु अब बोल्दै जानुहुन्थ्यो हजुरहरूलाई। ल गाइस, फाइनली म चाहिँ यहाँ पम्पमा आइपुगेको छु। अर्को पम्पमा पैसा तिर्नु, यहाँबाट पनि म अब निस्केँ है त। अब यहाँबाट पनि निस्केँ, ल पैसा सैसा तिरियो हल्का फुल्का। अब यहाँबाट गइन्छ, अब नारायणघाटतर्फ जान्छु गाइज म है त। नारायणघाटमा एकछिन काम छ। नारायणघाटमा त पानी परेन भने त मोटर पनि लानुपर्ने थियो, तर अहिले चाहिँ टाइम भएन क्या त्यहाँ, त्यही भएर हो। जाने क्रममा छु अब अहिले चाहिँ म है त। यो बाटो यही हो, यही पानी जहाँ पनि पुरै पानी त परि नै रहेको छन् है त। ल हेर्नु न। ओके गाइज, अहिले चाहिँ म फाइनल हाम्रो कालिका नगरपालिका भ्रमण गर्नुभएको भन्ने गेट छ है, यहाँ राम्रो ठुलो गेटमा आइपुगेको छ गाइजहरू। अब यहाँ खोला हेर्न आयो म चाहिँ, यहाँ कत्रो भएछ भनेर। खोला पनि यहाँबाट धेरै टाढो त छैन है, नजिकै छ गाइज। अब चाहिँ ऊ यहीँनिर हो पुल चाहिँ है त। पुल आइपुग्न वाला छ, त्यो पुलमा खोला त जहाँसम्म लाग्छ मलाई त धेरै ठुलै हुनुपर्ने हो यार खोला त यार। अब बाढी रातभरि पानी परेको छ है, अहिले पनि पानी परेको, अहिले चाहिँ अलिक ठिकठिकै परिरहेको छ भनौँ न। ठुलो पानी परेपछि त खोला त भयङ्करै हुनुपर्ने हो। यो पनि देखाउने छु अहिले तपाईँहरूलाई। आमामामा यहाँनिर पनि कति पानी जमाएछ हेर्नु त, बाहिरतिर यतातिर साइड साइडमा यो सब पानी जमाएछ हेर्नु त, पानी जम्या जमै छ। मान्छेहरू खोला हेर्ने मान्छेहरू ठुलो छ, ममा खोला ठुलै रहेछ ल भनेपछि बुझ्ने हो, खोला ठुलो रहेछ भन्ने बुझ्नु पऱ्यो है त। ल खोला आइपुग्यो है, आमामामामामामा भयङ्कर आइसक्यो खोला त यार, आस त खोला त। ल झन् अलिक घटाएर रहेछ क्या हो यार अलिकति त, के हो यहाँ यो लाइनसम्म त खोला त हजुर ठुलो त रहन्छ नि त यार। ल खोला त्यो अगाडि खोला यो है, ठुलै भएर चाहिँ खोला चाहिँ ठुलो छ है, भयङ्कर ठुलो भएर चाहिँ। ल यति ठुलो त होइन खोला, अझै यो सबै पुर्नु पर्ने हो यो खोला त है, अझै ठुलो चाहिँ रहन्छ। ल हेर्नुहोस् खोला यो तल ठुलो चाहिँ छैन। फाइनली खोला पनि हेरियो, अब चाहिँ फर्किन्छु है त घरतिर, अफिसतिर जान्छु अब। अफिसमा यसो काम छ पऱ्यो, त्यहाँ गएर अफिसमा यसो बस्नु पऱ्यो अब, त्यही हो। Okay guys.
खोला चाहिँ सोचे जति ठुलो चाहिँ रहन्छ, जस ठुलो त ठुलो भएको छ, तर सोचे जति ठुलो चाहिँ भएको रहन्छ है। गरी ल, एक ताका चाहिँ एकदम भयङ्कर ठुलो आएको थियो कि अहिले त्यत्रो चाहिँ भनौँ आएको छैन, ठुलो त ठुलै छ। लगाइदिएर राखिरहेको छ है। फाइनली म चाहिँ अब चाहिँ यसो सबै कामसाम भ्याएर अफिस आइपुगेको अवस्था छ है त। अफिस आइपुगेको बल्ल। पानी अझै पर्न रोकेको छैन है, पानी अझै परेको परै छ, झन् ठुल्ठुलो पानी पर्दै गएको छ यार। है तेरिका। गाइज, मेरो अफिस चाहिँ है त, ल आइपुग्यो है। हेर्नु त पानी आम्मा यस्तो छ बिजोग यार, यत्रो जम्या छ हेर्नु त यहाँ साइडबाट है। पुरा चाहिँ पानी पर्या परै छ, काम केही भएको छैन यार। इन्डियाबाट मिस्त्रीहरू पनि आएको थियो, बिजोगै हुने भयो। फाइनली आइपुगेको अवस्था छ है। के गर्नु, यस्तो छ बिजोग, पानी पर्या परै झन् ठुलो। ल सबैजनाको तीज विशेष कार्यक्रम है त यहाँ। ल हलमा पुरा सबैजना होइन, पछाडिबाट गर्ने हो कि। ल ल, तीजमा चाहिँ पुरै सबैजना व्यस्त, यहाँ नाचगान प्रोग्राम भइरहेछ त। चेतना चेलीद्वारा आयोजित।
हरेक दिन महिलाहरू भए अरे बलात्कार, हरेक दिन महिलाहरू भए अरे बलात्कार। टिभी अनि रेडियोमा आउँछ समाचार, टिभी अनि रेडियोमा आउँछ समाचार। हरेक दिन ठुला बडा गर्दै हिँड्छन् भाषण, हरेक दिन ठुला बडा गर्दै हिँड्छन् भाषण। ललाई फकाई महिलामाथि हुन्छ शोषण, ललाई फकाई महिलामाथि हुन्छ शोषण। कानुनमा त लेखेको छ महिला पुरुष बराबर, कानुनमा त लेखेको छ महिला पुरुष बराबर।
गर्मी त उत्पात हो,
व्यवहारमा देखिँदैन महिला अधिकार।
पसिना हुत्तुत्त आइसक्यो मलाई त।
व्यवहारमा देखिँदैन महिला अधिकार। कतिपय सङ्घ संस्थाले अभियान नै चलाउँछन्, कतिपय सङ्घ संस्थाले अभियान नै चलाउँछन्। शिक्षा दिई टोल टोलमा सचेत गराउँछन्, शिक्षा दिई टोल टोलमा सचेत गराउँछन्। सर्वप्रथम हुनुपर्छ हामी आफै सचेत, सर्वप्रथम हुनुपर्छ हामी आफै सचेत। विसङ्गति बढ्दै जान्छ त्यसै बसे त, विसङ्गति बढ्दै जान्छ त्यसै बसे त। भन्ने मात्र होइन अब व्यवहारमा ल्याउँ है, भन्ने मात्र होइन अब व्यवहारमा ल्याउँ है। मानव हिंसा अन्त्य गर्न अघि सरौँ है, मानव हिंसा अन्त्य गर्न अघि सरौँ है। हरेक दिन बढ्दै गछ देशमा मानव तस्करी, हरेक दिन बढ्दै गछ देशमा मानव तस्करी। बुद्धको देश शान्ति वृथा होला कसरी, बुद्धको देश शान्ति वृथा होला कसरी। अति भयो हत्या हिंसा दिदी बहिनी उठाउन, अति भयो हत्या हिंसा दिदी बहिनी उठाउन। बालबालिका जोगाउनलाई सबै जुटाउन, बालबालिका जोगाउनलाई सबै
ल ल ल, चेतना चेली बहुउद्देश्य सहकारी संस्थाद्वारा आयोजित कालिका दुईमा
अत्याचार गर्नेलाई कानुन भयो फितलो, अत्याचार गर्नेलाई कानुन भयो फितलो।
तीज विशेष कार्यक्रममा कम्पिटिसन हुँदैछ है त यहाँ प्रतियोगिता।
व्यवहारमा आउने कानुन बनोस् कटिलो, व्यवहारमा आउने कानुन बनोस् कटिलो। कहिले नहोस् हत्या हिंसा भन्छौँ हामी बारम्बार, कहिले नहोस् हत्या हिंसा भन्छौँ हामी बारम्बार। यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार, यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार, यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार, यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार। धन्यवाद।
ल गाइज, यो गीत सम्पन्न भएको अवस्था अब चाहिँ है त। ल अब यही हो लास्ट प्रतियोगिता, यही थियो है। ओके गाइज, बिदा भयो, सकियो, धन्यवाद। ल आज चाहिँ अब चेतना चेलीको तीज कार्यक्रम चाहिँ सम्पन्न भएर निर्णायकज्यूहरू चाहिँ यसो उ गर्दै हुनुहुन्छ है त। निर्णायक मण्डल तिनजना बस्नुभयो, त्यो अवसरमा यहाँभित्र चाहिँ मन्दिरभित्र छिरेर यहाँको अवलोकन गर्दैछु त गाइजहरू। यस्तो दामी छ हाम्रो हेर्नु त। यो दुर्गा माताको, यो कृष्णको रे ठुलो चाहिँ, यो शिव भयो, गणेशको ऊ त्यो सानो रे है त। ल जस राम्रो छ है। आएकै यो भित्र हेर्नु न मन्दिरहरू, ओहो हो चट्ट दामी छ है ठाउँ चाहिँ हेर्नु त। ल यो सब बेलुका अब चाहिँ निर्णायक भएपछि को फर्स्ट सेकेन्ड को हुन्छ गाइजहरू सबैलाई चाहिँ निर्णायक देखाउने छु। त्यसपछि सबैलाई एडिट गरेर भ्लगमा आउनेछु, सबैजनाले हेरेर यसो उ गरिदिनु होला है त। ओके गाइज ल छेले कार्यक्रममा है। अब दर नपुगेर फेरि हामी दर पकाउँदै खिर पकाउँदैछ है गाइजहरू यहाँ है। थत्तेरिका अघि त्यत्रो बनायो पुगेन, अब फेरि बनाउँदैछ है त। ल यहाँ दाइ हाम्रो कुक हुनुहुन्छ यहाँ आजको हेड कुक भइरहेछ। कान्छा यहाँ आउँदा ओ अगाडिबाट भिडियो बनाइदिनु, पुरै बनाऊ है लास्ट।
अर्को
हस् सर।
ज्ञानज्योति, अर्को समूह छ ज्ञानज्योति चेली समूह। ज्ञानज्योति चेली समूहलाई अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। ज्ञानज्योति चेली समूह। एउटा सानो मिस्टेक भएको छ, माफ गर्नुहोला। सङ्कल्प चेली समूह नम्बरका हिसाबले थोरै अगाडि छ ज्ञानज्योति भन्दा। सङ्कल्प चेली समूह 62.5 नम्बर ल्याएर सान्त्वना स्थान प्राप्त गर्न सफल भएको छ। सङ्कल्प चेली समूह, माफ गर्नुहोला है, मैले ज्ञानज्योति भन्दा अगाडि सङ्कल्प भने। सङ्कल्प चेली समूह, सङ्कल्प चेली समूह पुनः तपाईँ अबिर लगाइसके पनि पुरस्कार लिन, प्रमाणपत्र लिन आइदिनु होला। अर्को छ सङ्कल्प सान्त्वना, संरक्षण सान्त्वना, कामना चेली। अर्को 68.3 अङ्क ल्याएर अर्को सान्त्वना पुरस्कार प्राप्त गर्न सफल समूह हो संरक्षण चेली समूह। ज्ञानज्योति आउनु हो भने मैले दिनु होइन, ल अहिले पछि लास्टमा बोलाउनु। आउनु हो ज्ञानज्योति, ल ज्ञानज्योति समूह, ज्ञानज्योति समूह, ज्ञानज्योति त अहिले होइन। अर्को समूह छ 68.3 नम्बर ल्याउने संरक्षण चेली समूह। पुरस्कार प्रमाणपत्र लिन अगाडि आइदिनु होला।
पोजिसन भनिदिनु होला है, पोजिसन।
अब 168.66 नम्बर ल्याएर उत्कृष्ट सान्त्वना, विशेष सान्त्वना स्थान प्राप्त गर्न सफल भएको अर्को भाग्यमानी समूह हो। कसलाई बोलाउँ होला? कामना चेली समूह। कृपया बेली कुमारी गुरुङ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बेली कुमारी गुरुङ यहाँ अगाडि मञ्चमा आएर हजुरका आफ्ना हातले पुरस्कार प्रमाणपत्र वितरण गरिदिनु हुन, सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। कामना चेली समूह 68.66 नम्बर ल्याएर विशेष सान्त्वना पुरस्कार प्राप्त गर्न सफल भएको छ कामना चेली समूह। कामनालाई धेरै धेरै शुभकामना, कामनालाई धेरै धेरै शुभकामना।
यता हेर्नु यता।
अब कार्यपालिका सदस्य शान्ति महतोलाई पुरस्कार दिन अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अब आयो तेस्रो स्थानको पालो। तेस्रो पुरस्कार कसले लिने? हात उठाउनुहोस् त एक फेर। खै हातै उठेन, जे परे परे मै भन्ने। 70.5 नम्बर ल्याएर तृतीय स्थान प्राप्त गर्ने अर्को एउटा भाग्यमानी समूह छ के, त्यो समूहको नाम हो मिलिजुली चेली समूह। कृपया चन्द्ररेखा विक, तपाईँ अवश्य अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर मिलिजुली चेली समूह यो तृतीय स्थान प्राप्त गरेकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यतिन्जेल त सहिलै भएको थियो, अब गाह्रो हुने भयो। कतिवटा बाँकी छन्? चिट्टा हालौँ है त।
हालिदिउँ हालिदिउँ।
तपाईँहरू सल्लाह गर्नुहुन्छ कि चिट्टा हालौँ? दुइटै कुरा नभन्ने हो भने आँखा चिम्मा गरेर एउटा नाम भनिदिन्छु, जसको पर्छ पर्छ। चिठीको फोटो खिच्नुहोस्, अर्को टिम तयार हुँदै गर्नुहोस्। आउनु हुन खुरु खुरु जो पऱ्यो आयो नि एउटा। ल गाह्रो भयो भने म भनिदिन्छु, नम्बर कति ल्यायो थाहा? 71.5। 71.5 नम्बर ल्याएर एउटा गौरवशाली द्वितीय स्थान प्राप्त गर्ने अर्को भाग्यमानी समूह हो। मिठो मिठै गाए, राम्रो राम्रै नाचे, त्यसै भएर होला युनिक चेली समूह। युनिक चेली समूहका सबै टिमका साथीहरू अगाडि आइदिनु हुन म अनुरोध गर्छु। नाच साह्रै राम्रो थियो, तर शिरदेखि पाउसम्म हो जम्मै मिलिया चाहिँ होइन है, फेरि अलि सुधार्न पर्छ। अनि फेरि बेला बेला गीत बिचबिचमा फ्याट्ट फुट्ट बिगार्ने नगर्नु, अब पहिला हुनु पर्यो भने त्यसो गर्ने हो। अब अरू त मैले के भनिरहन पर्यो र त्यसै थाहा भइहाल्यो। यो Kingfisher construction and suppliers प्रणालीका प्रोपाइटर कृपया अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब त लाटा जान्नु पनि कसले भनिरहन परेन, नम्बर कति आयो त्यो चाहिँ भनिदिन्छु। 71.66, त्यति धेरै फरक होइन। 71.5 र 71.66, 71.66 अङ्क ल्याएर प्रथम हुने आजको प्रतियोगितामा उत्कृष्ट टिम नमुना चेली समूह, नमुना चेली समूहलाई धेरै धेरै धन्यवाद। लाटो देशको गाडो तन्नेरी हो, जम्मै कुरा ठिक चाहिँ होइन फेरि हो, सुधार्ने कुरा धेरै छन्।
ल यता हेरौँ त।
ल, मैले अघि नै भने, नतिजा जे आए पनि